नमस्ते, युथ टिभी सोमा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रममा हामीले लिडरसिप एकाडेमीद्वारा निर्मित नेपाल टप 7 यङ पोएट्स लिएर उपस्थित भएका छौँ। समुह २ नेपाली भाषा अन्तर्गत कक्षा 10, 11 र 12 को यस फाइनल राउन्डको विषय रहेको छ राष्ट्रप्रेम। यस प्रतियोगिताको फाइनल राउन्डमा छनौट हुन सफल भएका छन् साइपल एकाडेमीकी दीपशिखा घिमिरे, ग्रामर पब्लिक हाई स्कुलकी जुनु राई र क्रिएटिभ एकाडेमीकी युनिशा महर्जन। यस फाइनल राउन्डमा हाम्रो निर्णायकज्यू हुनुहुन्छ श्री सन्तोष शाह। उहाँ लिडरसिप एकाडेमीको अध्यक्ष तथा युवा नेतृत्व विकासका प्रशिक्षक हुनुहुन्छ। यसैगरी हाम्रो दोस्रो निर्णायकज्यू हुनुहुन्छ श्री शोभा खतिवडा काफ्ले। उहाँ शान्ति विद्यागृहमा एक शिक्षिका हुनुहुन्छ। यसैगरी हाम्रो तेस्रो निर्णायकज्यू हुनुहुन्छ श्री शान्ति महतो। उहाँ एक समाजसेवी हुनुहुन्छ। सर्वप्रथम आफ्नो कविता वाचन गर्न आउँदै हुनुहुन्छ दीपशिखा घिमिरे।
मेरो कविताको शीर्षक रहेको छ बन्नु छ। म आनन्दको निम्ति वीणा बजाउन चाहन्छु। म आनन्दको निम्ति वीणा बजाउन चाहन्छु। ऊ नामी हुने चाहनाले ड्रम सेट ठोक्न खोज्छ। ऊ नामी हुने चाहनाले ड्रम सेट ठोक्न खोज्छ। स्वर्ग सबै देख्न चाहन्छन्, स्वर्ग सबै देख्न चाहन्छन्, मर्न कोही चाहँदैनन्। विकास सबलाई चाहिन्छ, गर्न कोही चाहँदैनन्, गर्न कोही चाहँदैनन्। टनकपुरलाई चोट लाग्दा, कर्णालीले नुन माग्दा अचेल उदाउँदैनन् खड्ग बहादुरहरू। टनकपुरलाई चोट लाग्दा, कर्णालीले नुन माग्दा अचेल उदाउँदैनन् खड्ग बहादुरहरू। मेरो 5 कक्षामा पढ्ने सानो भाइ, मेरो 5 कक्षामा पढ्ने सानो भाइ इन्टरनेटमा शान्तिको बिगुल खोजिरहेछ। म मौन छु, म मौन छु। अन्धकारमय नयनहरू, अज्ञान रूपी बादलहरू खडेरीले खाएका खेतहरूमा, खडेरीले खाएका खेतहरूमा विचारको खेती गर्नु छ। म भन्ने सङ्कीर्ण भावनाबाट माथि उठेर हामी भन्ने उदात्त भावना अँगाल्नु छ। म भन्ने सङ्कीर्ण भावनाबाट माथि उठेर हामी भन्ने उदात्त भावना अँगाल्नु छ। त्यसै भनेको होइन, देशभक्ति त मर्दैन चुत्थै देश भए पनि। त्यसै भनेको होइन, देशभक्ति त मर्दैन चुत्थै देश भए पनि। त्यसैले चेतनाका लुगाहरू बाँड्नु छ। कलेटी परेका ती ओठहरूमा, कलेटी परेका ती ओठहरूमा गुराँसको लाली छर्नु छ, भत्केको आश टाल्नु छ। मैले घुमिहिँड्ने सूर्य बन्नु छ, मैले घुमिहिँड्ने सूर्य बन्नु छ। धन्यवाद।
त्यसैगरी आफ्नो कविता वाचन गर्न आउँदै हुनुहुन्छ जुनु राई।
मेरो कविताको शीर्षक छ प्रतीक्षा। आज म एउटा कथा सुनाउँछु। कथा जिन्दगीको, परिवर्तनको, मेरो परिवारको र राष्ट्रको। उहिले उहिले साँझ पर्ने बित्तिकै म हजुरबाको काखमा टाँसिएर सुन्थेँ रमाइला रमाइला कथाहरू र लुपुक्क निदाउँथेँ त्यहीँ। तर आजकल मलाई निन्द्रा लाग्दैन। तर आजकल मलाई निन्द्रा लाग्दैन। हजुरबा पनि उदास छन्, किनकि इतिहास बिलाएको छ कलियुगको अँध्यारोभित्र। बा सुनाइरहन्छन् कसरी चोइटिरहेछ देश, बा सुनाइरहन्छन् कसरी चोइटिरहेछ देश। ठुल्दाजु भन्छन् जागिर पाइएन, ठुल्दाजु भन्छन् जागिर पाइएन। हुने खानेहरू मान्छे लगाएर टाउकै बेचेर भए पनि, हुने खानेहरू मान्छे लगाएर टाउकै बेचेर भए पनि सुतिरहन्छन् पैसाको खातमाथि र थिचिरहेछन् जिन्दगी खात मुनिको। ठुल दिदीको गुनासो छ मान्छेहरू हृदय किन बेच्छन् भनेर। दिदीको गुनासो छ मान्छेहरू हृदय किन बेच्छन् भनेर। अनि म रोइरहन्छु ती जुनेली रात सम्झेर, जसमा मैले सङ्गीहरूसँग नल काट्दै मिसाएको थिएँ एउटा उन्मुक्त स्वर। युग बदलिएछ, युग बदलिएछ। भूतको कथा सुन्दाखेरि जसरी म लेपसिन्थेँ हजुरबासित, त्यसरी नै टाँसिन आइपुग्छ समस्या मसित र उभिदिन्छ अजङ्गको भूत बनेर जिन्दगीको मुटुमाथि। असहाय म बस बरबराइरहेछु, हे भगवान, मेरो खोसिएको निद्रा र हराएको सपना फिर्ता दिइयोस्। यसरी नै अझै पनि, यसरी नै अझै पनि छटपटाएका लाखौँ महरू टट्टाएका आँखा मिच्दै कुरिरहेछन् शान्ति भित्रिने घडी, कुरिरहेछन् शान्ति भित्रिने घडी। धन्यवाद।
अब आफ्नो कविता वाचन गर्न आउँदै हुनुहुन्छ युनिशा महर्जन।
नमस्ते, मेरो कविताको शीर्षक हो राष्ट्रप्रेम। सगरमाथा टोपी बनाई हिमाल सजाउँछु, मुटुभित्र सरिताको सङ्गीत बजाउँछु। सगरमाथा टोपी बनाई हिमाल सजाउँछु, मुटुभित्र सरिताको सङ्गीत बजाउँछु। दुःख सुख मेला पर्व मेलमिलापको धुन, दुःख सुख मेला पर्व मेलमिलापको धुन, देशले मुस्कान दिए मात्र सक्छु आकाश छुन, देशले मुस्कान दिए मात्र सक्छु आकाश छुन। नसाभित्र मेची डाली कर्णाली र कोशी, नसाभित्र मेची डाली कर्णाली र कोशी, बगेका छन् मिलिजुली हुन्न कोही दोषी, बगेका छन् मिलिजुली हुन्न कोही दोषी। नेपाल आमा कञ्चनजङ्घा बनी मुस्कुराऊ, नेपाल आमा कञ्चनजङ्घा बनी मुस्कुराऊ, हरेक स्वच्छ हृदयमा तिमी अङ्कुराऊ, हरेक स्वच्छ हृदयमा तिमी अङ्कुराऊ। स्वप्नभित्र तरङ्गमा देश जागोस् मेरो, स्वप्नभित्र तरङ्गमा देश जागोस् मेरो, कहिले नहोस् यो माटोमा लाञ्छनाको घेरो, कहिले नहोस् यो माटोमा लाञ्छनाको घेरो। आज विश्व खोजिरहन्छ केवल तिम्रो काख, आज विश्व खोजिरहन्छ केवल तिम्रो काख, मेरो आयु तिमीलाई भो देश बाँचिराख, मेरो आयु तिमीलाई भो देश बाँचिराख। धन्यवाद।
म सबै फाइनलिस्टलाई मञ्चमा आउन आग्रह गर्दछु र हाम्रा निर्णायकज्यूहरूलाई आफ्नो प्रतिक्रिया सुनाइदिनु हुन अनुरोध गर्दछु।
तपाईहरु तिनैजनाको कविता निकै राम्रो। दीपशिखाको कविता युनिक छ, उत्कृष्ट छ। जुनुको कवितामा जसरी एउटा कथाको आधारबाट समाजको कमी कमजोरी देखाउन खोजे तापनि तपाईको भावना चाहिँ निकै बलियो छ। युनिसा, निकै मिठो र प्रेरणादायी कविता। मेरो विचारमा तपाईको कवितालाई कक्षा 7-8 को पाठ्यक्रममा राख्दाखेरि पनि सुहाउँछ। अहिलेको जुन एउटा समाजमा नकारात्मक हामीले देशको स्थिति परिस्थिति जुन अप्ठ्यारो देखिराखेका छौँ, तपाईको कविताले एक किसिमको सकारात्मक ऊर्जा प्रदान गर्छ र यो यस्तो खाले कविता लेखेकोमा पनि म तपाईलाई धन्यवाद दिन चाहन्छु। यो चाहिँ एउटा राष्ट्रिय कविता पनि भन्ने लायकको कविता मलाई लाग्यो।
दीपशिखा, शीर्षक बन्नु छ एकदम सार्थक भएको छ, बधाई धेरै। जुनु बहिनीले युवाहरूले राष्ट्रसँग धेरै अपेक्षा गरेका हुन्छन्, तर कर्म आफैले गरेर गर्नुपर्छ भन्ने कुरा जुन कविताको माध्यमबाट प्रस्तुत गरेका छ, गति, यति, लय कवितामा ती तिनवटा कुरा अति आवश्यक हुन्छन्। त्यो पनि प्रस्तुति एकदम राम्रो भएको छ। युनिसा, तिम्रो त अब कविता त साँच्चै तिमीले राष्ट्र नै बोकेकी छौ है। तिम्रो कविताको शब्दहरू तिमीले जुन केलाएर राखेकी छौ, त्यो चाहिँ राष्ट्रले गर्नुपर्छ ती शब्दलाई। तिनैजना बहिनीहरूको धेरै राम्रो भएको हुनाले धेरै बधाई।
रोई रोई बाँच्नुभन्दा हाँसी हाँसी जिउन सिक, जगको रीत यस्तै छ यहाँ, जगको रीत यस्तै छ यहाँ, घाम पनि खप्न सिक। दीपशिखा बहिनीको बन्नु छ जो शीर्षक छ त्यो एकदम राम्रो देशप्रेमको हो। तर यहाँले आफ्नो जो व्यथा पोख्त गर्नुभयो देशको लागि जो गर्नुभयो, यहाँको लयमा अलिकति मैले त्रुटि देखेँ, हडबडाएको जस्तो, कुनै अलिकति तलमाथि भएको जस्तो, तर कविता चाहिँ एकदम उत्कृष्ट थियो। जुनु बहिनी, यहाँको प्रतीक्षा, हाम्रो देशले प्रतीक्षा गरिराखेको छ नयाँ पुस्ताको देश बनाउनलाई। यहाँले जुन शीर्षक रोज्नु भएको छ त्यो एकदम मार्मिक छ, धेरै राम्रो छ। यसले हरेक मान्छेले सुन्यो भने त्यसले आत्मबोध, आफूले आफूलाई आत्मबोध गराउँछ। युनिसा बहिनीको शीर्षक यहाँ राष्ट्रप्रेम नै थियो र यहाँको शीर्षक पनि राष्ट्रप्रेम भएकोले र यहाँको बोल्ने व्यक्तित्व र हावभाव सबै चिज मान्छेको लुक एक्सप्रेसनले बताउँछ, त्यो यहाँको अति नै राम्रो थियो। यहाँहरू तिनैजनालाई शुभकामना छ।
अब पालो भएको छ दोस्रो चरणको कविता वाचनको। सर्वप्रथम आफ्नो कविता वाचन गर्न आउँदै हुनुहुन्छ दीपशिखा घिमिरे।
मेरो कविताको शीर्षक रहेको छ देशप्रेम। धरहरा ढल्यो इच्छा शक्ति ढलेन, धरहरा ढल्यो इच्छा शक्ति ढलेन, मठ मन्दिर चर्किए आस्था चर्किएनन्, मठ मन्दिर चर्किए आस्था चर्किएनन्। सुखानीको जङ्गलमा, सुखानीको जङ्गलमा, सुगौली सन्धिको मारमा, नाला पानीको किल्लामा मेरो देशलाई दुख्यो।
नाला पानीको किल्लामा मेरो देशलाई दुख्यो, तर घायल भएन देश भक्ति थापाको आँखामा, भीमसेन थापाको गाथामा, हिमालसँग हाँस्दै डाँफेसँग नाच्दै कुखुराको पहिलो डाकमा मेरो देश बिउजियो। हिमालसँग हाँस्दै डाँफेसँग नाच्दै कुखुराको पहिलो डाकमा मेरो देश बिउजियो। आज पनि समाचार वाचिकाले मुस्कान फ्याँके जस्तै, समाचार वाचिकाले मुस्कान फ्याँके जस्तै फ्याँक्न चाहन्छु दुःख र पीडाका स्वरहरू। कालीको भिरमा फुलेको लाली गुराँस सेतीको शिरको तुवालो गाँसेर, कालीको भिरमा फुलेको लाली गुराँस सेतीको शिरको तुवालो गाँसेर उन्न चाहन्छु स्नेह जडित माला। खैजडीको तालमा सोरठी र घाटुले बिउझाउन चाहन्छु मेरो गाम अनि बस्ती, सोरठी र घाटुले बिउजाउन चाहन्छु मेरो घाम अनि बस्ती। अलिनो तिउनमा, अलिनो तिउनमा नुन बन्नु छ, आशको सास फेर्नु छ, अचेल छातीभित्र चलिरहेछ भुइँचालाका धक्काहरू, अचेल छातीभित्र चलिरहेछ भुइँचालाका धक्काहरू। आमाको प्रसव पीडा जस्तै के कुरा मनको बहावको, आमाको प्रसव पीडा जस्तै के कुरा मनको बहावको। अब मात्र प्रतीक्षा, अब मात्र प्रतीक्षा सुत्केरीले जन्माउने स्वर्णिम प्रभातको, अब मात्र प्रतीक्षा सुत्केरीले जन्माउने स्वर्णिम प्रभातको। धन्यवाद।
त्यसै गरी आफ्नो कविता वाचन गर्न आउँदै हुनुहुन्छ जुनु राई।
मेरो कविताको शीर्षक छ आह्वान। प्रिय बुद्ध, तिमी फर्किएर आऊ। प्रिय बुद्ध, तिमी फर्किएर आऊ। तिमी गएपछि न्यास्रिएर हिँडेकी शान्ति आजसम्म फर्केकी छैनन्। तिमी गएपछि न्यास्रिएर हिँडेकी शान्ति आजसम्म फर्केकी छैनन्। देश पनि पछुताउँदैछ तिमीलाई गुमाउनु पर्दा। क्षेत्रफलको गर्वले चुलिएर, क्षेत्रफलको गर्वले चुलिएर बाँसको खाँबोमा झुन्डिएका रङ्गीन कपडाहरू झन्डा उपनामको आडम्बर थेग्न नसकेर सोधिरहेछन् राष्ट्रिय झन्डाको अस्तित्व। पृथ्वीले उठाएको चोरौला, पृथ्वीले उठाएको चोरौला आज उनैलाई हेरेर हाँसिरहेछ अट्टहास। अनि हामी त केवल दगुर्दैछौँ घडीको सुई भएर, भयावह वर्तमानदेखि पर सुरक्षित भविष्यको खोजीमा। थाहा पाएर पनि कि टुङ्गिनेछौँ सुरुवात बिन्दुमै। त्यसैले बिन्ती छ बुद्ध, तिमी फेरि फर्किएर आऊ, पुनर्जन्म लिएर आऊ, स्वतन्त्रता बनेर आऊ, कडा कानुन लिएर आऊ, इज्जत बनेर आऊ। जसरी हुन्छ आऊ, पल्टन लिएर, आँधी बनेर, हुरी बनेर, मार्क्सवाद माओवाद बोकेर। सक्छौ भने आँखामा ज्वालामुखी बोकेर आऊ, सक्छौ भने आँखामा ज्वालामुखी बोकेर आऊ, शहीदको स्वप्निल मुटु बोकेर आऊ। सक्छौ भने आँखामा ज्वालामुखी बोकेर आऊ, शहीदको स्वप्निल मुटु बोकेर आऊ, हातमा कलम बोकेर आऊ, ढाडमा जिम्मेवारी बोकेर आऊ। यदि सक्दैनौ भने सिर्फ एकचोटि, यदि सक्दैनौ भने सिर्फ एकचोटि शान्तिको सन्देश लिएर आऊ। तर याद गर्नु, देश पहिलेभन्दा धेरै दुखेको छ, माटो धरधरी रोएको छ, खोला नाला फुस्रिएका छन्। आजकल गुराँसे पाखामा, आजकल गुराँसे पाखामा उन्यु फुलिरहेछ, जसरी नोट दिएर भोट माग्नेहरू उर्लिरहेछन् लज्जाहीन बजारमा। आजकल गुराँसे पाखामा उन्यु फुलिरहेछ, जसरी नोट दिएर भोट माग्नेहरू उर्लिरहेछन् लज्जाहीन बजारमा। बजार, त्यस्तो बजार जहाँ अधिकारको मोलमोलाई हुन्छ, कर्तव्यको बिक्री गरिन्छ, स्वाभिमानको बाँडफाँड गरिन्छ। त्यसैले बुद्ध, तिमी फेरि फर्किएर आऊ, मलाई तिम्रो साथ चाहिएको छ। म जोर जोरले गाउन चाहन्छु, जय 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 हे नेपाल, सुन्दर शान्त विशाल। धन्यवाद।
अब आफ्नो कविता वाचन गर्न आउँदै हुनुहुन्छ युनिशा महर्जन।
नमस्ते, मेरो कविताको शीर्षक छ नेपाल। धरतीको सुन्दर टुक्रा मुस्कुराउँदै प्रकृतिमा सजिएर, स्वर्गलाई गिज्याइरहेको मधुरताले गलासम्म भरिएर, सिर्जनाका एक एक आँखाबाट चियाइरहेको मेरो देश, मेरो नसाको तातो रगतमा नदीको तरङ्ग बनेर बहाव छाडिरहेछ। वीर वीराङ्गनाका साहसी पाइलाले बनाएको डोबमा मेरो देश आत्मसम्मानको अनुभूति गर्छ। शान्तिको सन्देश प्रवाह गर्दै बुद्धले जन्म लिएको देश। छातीमा लाली गुराँस फुलाएर, शिरमा सगरमाथाको शिरताज सजाएर, विश्व गणतव्यको नमुना बनेको देश, म तिमीलाई श्वास र स्वप्नका स्पन्दनमा सजाउँछु, प्रेम र पुरुषार्थका भावमा आमन्त्रण गर्छु। स्वयम्भूको माटो समाएर सगरमाथा लैजान्छु, संस्कार र संस्कृतिको विविधतामा परेड खेल्छु, जातीय बहुधामा गर्व गर्दै वीरत्वले प्रवाहित हुन्छु। मेरो देश, तिमी मेरो प्राण हौ, मेरो आधार हौ, साँच्चै भनौँ तिमी मेरो सर्वस्व हौ। मेरो देश, तिम्रो सकुशलता नै मेरो लक्ष्य हो, तिमी नै मेरो आफू हुनुको अर्थ हौ, तिमी नै मेरो आफू हुनुको अर्थ हौ। धन्यवाद।
म सबै फाइनलिस्टलाई मञ्चमा आउन आग्रह गर्दछु र हाम्रा निर्णायकज्यूहरूलाई आफ्नो प्रतिक्रिया सुनाइदिनु हुन अनुरोध गर्दछु।
दीपशिखा बहिनीको देश प्रेम शीर्षक र अघिको भन्दा प्रस्तुति पनि, बोल्ने तरिका पनि र यहाँको फेसको भाव अघिको भन्दा धेरै राम्रो, अति नै उत्कृष्ट भने पनि हुन्छ त्यसलाई। बोल्ने शैली पनि राम्रो थियो, लय पनि मिलेको थियो। जुनु बहिनीको अघिको भन्दा अहिलेको जो बोल्ने तरिका थियो त्यो चाहिँ अलि फरक थियो, राम्रो गर्नुभएछ। समाजमा दबाब दिने खालको जुन यहाँको प्रस्तुति थियो अति राम्रो। तर अहिले पनि यहाँले जो बोल्नु भएको शैली थियो फेरि सरर बोलिदिनु भयो। मैले अघि पनि भनेको थिएँ यहाँलाई, कविता वाचन गर्दाखेरि अलि रुकेर, अलि स्वरलाई माथि लगेर, अलि तल ल्याएर खड्कुला खड्कुलामा जसरी हामी गारा गारा चढ्छौँ नि, भर्याङ चढ्छौँ, खेतको आली आली चढेर माथि जान्छौँ, कविताको शैली पनि त्यस्तै किसिमको हुनुपर्छ, अलिकति तलमाथि तलमाथि हुनुपर्छ। युनिसा बहिनी जो फर्स्टमा यहाँले जति उत्साह उमङ्गको साथ भन्नुभएको थियो, यो बेला चाहिँ अलिकति कतै कमी कमजोरी जस्तो लाग्यो मलाई। प्रस्तुति चाहिँ एकदम राम्रो थियो, हावभाव पनि राम्रो थियो, तर बोल्ने तरिका जो तपाईँले पहिले फर्स्टमा पुरा जोसिलो हिसाबले पुरै शैली मिलाएर बोल्नु भएको थियो, यो कतै अलिअलि खस्केको थियो। यहाँको शब्दको छनौट चाहिँ एकदम राम्रो, यो देश प्रेमले पुरै ओतप्रोत भएको थियो।
दीपशिखा, अघिल्लो पटकको भन्दा बहिनीमा धेरै सुधार आएको छ प्रस्तुतिमा, गति यति लय सबै मिलाएको छ। अनि शब्द छनौट तिमीले आफै गरे भए यति उत्कृष्ट शब्द यो सानो उमेरमा गर्यौ, म आफै अब अलिकति चकित पनि भएको छु है। प्रस्तुति पनि अघिल्लो चोटिको भन्दा उत्कृष्ट छ। जुनु राई, तिमीले प्रस्तुत गर्ने शैलीमा अलिकति सुधार गर्यौ भने अझै राम्रो हुन्छ। जुन शब्द छानेको छौ त्यसमा अलिकति आफूलाई कमजोर होइन, यस्तो शब्द छानिसकेपछि प्रस्तुति पनि त्यस्तै गरिदियो भने झनै राम्रो हुन्छ। युनिसा, तिम्रो अघिल्लोचोटिको र अहिल्लोचोटिकोमा फरक हुनुमा मैले चाहिँ तिम्रो शब्द नै त्यस्ता छन्। अहिले तिमी अघि घन्किनु पर्थ्यो, अहिले तिमी शालीन नै हुनुपर्छ। तिम्रो शब्दका छनौट त्यस्ता छन्। तिमीले यति उत्तम शब्दहरू छानेकी छौ। तिनैजना बहिनीहरूलाई एकदमै राम्रो बधाई है।
आजको प्रतिस्पर्धा निकै कडा छ, तिनैजनाले एकदमै राम्रो गर्नुभयो र दोस्रो चरणमा तिनैजनाले पहिलो चरणमा भन्दा चाहिँ आफैभन्दा बेटर गरेको छ। यसकारण हाम्रो कमेन्टलाई सिरियसली लिएकोमा पनि धन्यवाद। दीपशिखा, तपाईँको कविता र वाचन दुवै पर्फेक्ट छ, एकदमै पूर्ण मलाई लाग्यो दोस्रो चरणको। जुनुले तपाईँको कविता भावनात्मक भए पनि यति प्रष्ट तरिकाले चाहिँ तपाईँले दर्शाउनु भएको छ कवितामा पनि र वाचनमा पनि। र युनिसाको शब्दचयन अघि जजहरूले भन्नुभयो र वाक्यांशको सृजना निकै उत्कृष्ट छ। कक्षा 10 को लागि यो धेरै धेरै राम्रो तरिकाले गर्नुभयो। यो दोस्रो चरणको कविता तपाईँको कविताभन्दा पनि प्रार्थना जस्तो, त्यसमा एउटा निकै नै भावना चाहिँ निकै मार्मिक छ। यसकारण तपाईँहरू तिनजनाले राम्रो गर्नुभएको छ। हामीलाई अहिले निर्णय लिन त्यति सजिलो होला जस्तो मलाई लागिराखेको छैन।
हाम्रो निर्णायकज्यूहरू अङ्कलाई पूर्ण रूप दिँदै हुनुहुन्छ। अब केही क्षणमा नै नेपाली भाषा अन्तर्गत कक्षा 10, 11 र 12 को विजेता घोषित हुनेछन्। म हाम्रो निर्णायक श्री सन्तोष शाहज्यूलाई आजको नतिजा सुनाइदिनु हुन अनुरोध गर्दछु।
नेपाल टप 7 यङ पोएट्स समूह 2 कक्षा 10, 11, 12 का प्रथम विजय हुन सफल हुनुभएको छ Yunisa Maharjan. Nepal top 7 young poets समूह 2 कक्षा 10, 11, 12 का दोस्रो विजेता हुनुभएको छ दीपशिखा घिमिरे।
Nepal Top 7 Young Poets समुह-२ कक्षा १०, ११, १२ का तेस्रो विजय हुनुभएको छ जुनु राई।
यस राष्ट्रिय स्तरको कविता प्रतियोगिताको प्रथम विजेता हुन सफल युनिशा महर्जन, दोस्रो विजेता हुन सफल दीपशिखा घिमिरे र तेस्रो विजेता हुन सफल जुनु राईलाई बधाई छ। कार्यक्रममा उपस्थित भएर आफ्नो निष्पक्ष निर्णय सुनाइदिनु भएकोमा निर्णायकज्यूहरूलाई हार्दिक धन्यवाद। लिडरसिप एकाडेमीले हरेक वर्ष 4 विभिन्न प्रतियोगिता सञ्चालन गर्दै आएको छ। 1. Nepal Top 7 Debaters, 2. Nepal Model United Nation, 3. Model SAARC र 4. Nepal Top 7 Young Poets. यदि तपाईँ कक्षा 7 देखि स्नातक तहसम्मको विद्यार्थी हुनुहुन्छ र लिडरसिप एकाडेमीले हरेक वर्ष आयोजना गर्ने यी प्रतियोगिताहरूमा सहभागी हुन चाहनुहुन्छ भने हामीलाई 014257250मा सम्पर्क गर्न सक्नुहुन्छ अथवा leadershipacademyktm@gmail.com मा इमेल पठाउन सक्नुहुन्छ। अर्को साता युथ टिभी सो लिएर पुनः उपस्थित हुनेछौँ। नमस्ते।